त्यो टिकटकमा पैसा आउँछ भनेर पनि उहाँले नै सुरुवात गर्नुभएको हो जस्तो मलाई लाग्छ कि, किनकि त्योभन्दा अगाडि चाहिँ कसैले पनि नेपालमा टिकटकबाट पैसा आउँछ यस्तो हुन्छ कसैलाई पनि थाहा थिएन, उहाँबाट चाहिँ सुरु भएको I think होइन। अंशुलाई सुरुमा भेट्दा पनि अँ तिम्रो के छ भनेको थिएँ मैले।
भनेको भाइ जस्तो लाग्यो क्या सुरुमा तपाईँलाई?
मान्छेहरू भाइवाला भाइब्स आयो क्या।
त्यस्तो भाइ जस्तो भाइब्स त केही पनि अब मलाई कसैसँग नि आउँदैन, आफ्नो भाइ बाहेक अरूसँग चाहिँ मलाई त्यो भाइवाला भाइब्स चाहिँ आउँदैन।
म त तेरै लागि आए भागी भागी। गायिकाको अगाडि भए हुन्थ्यो होला, नायिकाको अगाडि मुडै अन्त्य जाँदो रहेछ। ओ म त तेरै लागि आए
सबैलाई यो चिज चाहिँ थाहा छ। अलिक सुदूरपश्चिमको मान्छेलाई चाहिँ अब काठमाडौँ आउँदाखेरि अलिक गाह्रो हुन्थ्यो क्या सुरुमा होइन, सबैले अब हेपाइ पनि सहनुपर्छ होइन सुदूरपश्चिमको मान्छेलाई। त्यो चिज चाहिँ अब होइन सुदूरपश्चिमको मान्छे चाहिँ पछाडि छैन है, सुदूरपश्चिमदेखि पनि एउटा।
मान्छे रहेछ
मान्छे जस्तै अब कस्तो मान्छे भन्नु यस्तो हुन्छ कि अब मैले बुझेको भन्दा मैले अब त्यस्तो धेरै सङ्गत त गरेको छैन, त्यो दुईचोटि त हाम्रो भेट भयो।
अनि तपाईँले बुझेको अंशु वर्मा। हार्दिक बधाई छ अंशु वर्माजीलाई। एपी इन्स्टिच्युट अफ लर्निङ आज पहिलो वर्ष सफलतापूर्वक सम्पन्न भएर आज फर्स्ट एनिभर्सरीको यो खुसियाली क्षणमा छौँ। साथमा लोकप्रिय कलाकारहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
अंशुजी, आज तपाईँको इन्स्टिच्युटको यो पहिलो एनिभर्सरी र पहिलो वार्षिक उत्सव मनाउनु भयो, त्यही पनि यति धेरै कलाकार विद्यार्थीहरूको बिचमा कस्तो अनुभव गर्नुभएको छ नि?
एकदमै राम्रो भइरहेछ होइन। अब यो हाम्रो एपी इन्स्टिट्युट अफ लर्निङको ओपनिङमा पनि हजुरहरू आउनु भएको थियो होइन। अनि आज फेरि एक वर्ष पुरा भइसकेपछि पनि हजुरहरू आएर यो इन्स्टिट्युटलाई देखाएको माया एकदम मलाई खुसी लागेको छ। साथै हाम्रो पविजी, रोशन दाई, हाम्रो रोशनीजी उहाँहरू पनि आज आउनु भएको छ, एकदम धेरै खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद and thank you so much.
एक वर्ष चाहिँ कस्तो रह्यो तपाईँको? एक वर्ष कति व्यावसायिक रूपमा कति सफलतापूर्वक रह्यो? तपाईँको व्यक्तिगत जीवनमा इन्स्टिच्युटले कतिको असर पार्यो?
अब यस्तो हामीले कुनै पनि व्यापार बिजनेसहरू गर्दा चुनौतीहरूको सामना चाहिँ हामीले गर्नै पर्छ होइन। फेरि झन् अब किर्तिपुरको बारेमा भन्दाखेरि चाहिँ यहाँ 20औँ वर्ष 25औँ वर्ष पुरानो इन्स्टिट्युटहरूको बिचमा हामीले एउटा नयाँ आफ्नो एपी इन्स्टिट्युट अफ लर्निङ राख्दा चुनौतीहरू थुप्रै आए। तर यस्तो भन्छ नि, अब हाम्रो भनाइ पनि छ क्वालिटी जहाँ हुन्छ नि क्वालिटी म्याटर्स भनेर। अब हाम्रोतिर अब हाम्रो इन्स्टिट्युटमा जुन सरहरूले पढाइराख्नु भएको छ, एकदम चलेका सरहरू हुनुहुन्छ भन्दाखेरि चाहिँ विद्यार्थी पनि लगभग हामीले यो एक वर्षमा 200-300 विद्यार्थीहरू चाहिँ हामीले यो इन्स्टिट्युटदेखि निकालेका छौँ। खुसी लाग्यो।
ओके, यता मिस पबी हुनुहुन्छ, रोशन रोशनीजी, यहाँहरूको सहकार्य कोहीसँग भइसकेको र मिस पबीजीसँग हुँदै पनि छ। आज शुभकामना दिन आउनु भएको छ, यहाँले चाहिँ कसरी शुभकामना दिनुहुन्छ नि अंशुजी र एपी इन्स्टिच्युटलाई?
म त शुभकामना भनेर शुभकामना दिन्छु। एक वर्ष कटेकोमा अझै शुभकामना दिन्छु। अनि यो कुनै पनि कामहरू गरिराख्दाखेरि चाहिँ सहजता पक्कै पनि हुँदैन, अप्ठ्यारोहरू उहाँहरूले पक्कै पनि देख्नुभयो होला, तर पनि त्यो अप्ठ्यारोहरूलाई चिर्दै चिर्दै यहाँसम्म आइपुग्नु भएको छ। एक वर्ष भएको छ, यस्तै 20औँ 25औँ वर्ष चाहिँ मनाउन पाइयोस्, यसरी नै अघि बढ्दै जानुहोस्।
मैले 50 वर्षमा सोचेको छु।
ओके, 25 होइन 50 भनिदिनु, 50
त्यो पनि क्रमशः बढ्दै जाला।
हजुर,
बढ्दै जाला, त्यसरी चाहिँ अघि बढ्दै जानु होला। धन्यवाद। अनि यहाँ चाहिँ अहिलेलाई चाहिँ कोरियन भाषा र जापानिज भाषा पढाइ हुने रहेछ, हुन्छ।
र जापानिज हजुर हुन्छ। हजुर,
अनि यहाँ वरिपरि हामीले असाध्यै धेरै स्टुडेन्टहरू पनि देख्यौँ भनेपछि पक्कै पनि सबैजनाले माया गर्ने ठाउँ नै हो जस्तो लाग्यो। र तपाईँहरू पनि जापान जानु छ, कोरिया जानु छ भनेदेखि चाहिँ हाम्रो एपी इन्स्टिट्युटलाई सम्झिन सक्नुहुन्छ है त।
हाम्रो एपी इन्स्टिट्युट अफ लर्निङलाई सम्झनु होला।
फेरि पनि बधाई छ तपाईँहरूलाई।
Thank you so much.
जस्तै यो बिचमा तपाईँको जीवनमा चाहिँ बाहिर जाने यस्तो रहरहरू, भाषा सिक्ने केही गर्नुभएको थियो बिचमा?
त्यस्तो मैले केही पनि गरिनँ।
त्यस्तो उहाँलाई समय नै मिलेन
त्यो
ओके,
क्या।
समय छैन।
इन्डस्ट्रीमा आउनुभन्दा पहिला हुन्छ नि त रहर।
खास इन्डस्ट्रीमा आउनुभन्दा पहिला केटाकेटी थिएँ, केटाकेटीमै इन्डस्ट्री छिरिहाल्यो। त्यसपछि त बिच बिचमा कहिले कहिले अब कामहरू एकदम कम हुँदाखेरि, गाह्रो हुँदाखेरि चाहिँ जाम कि भन्ने जस्तो चाहिँ लाग्थ्यो, तर अब त्यस्तो खास भएन, लगभग भएन नि।
ओके, यता रोशनजी, एकदम अंशुजीसँगको त त्यो सिक्काको दुई पाटो भने जस्तो यस्तो सहकार्य छ तपाईँहरूको। आज शुभकामना दिन तपाईँ पनि आउनु भएको छ, कसरी शुभकामना दिनुहुन्छ?
अब खासमा शुभकामना दिन भन्दा नि यो त मेरो जस्तै पनि हो अंशु भनेपछि होइन।
खासमा यो पहिलो वर्ष पुरा गरेकोमा भाइलाई धेरै धेरै शुभकामना। अंशु भाइ, प्रवीण भाइ लगायत सम्पूर्ण टिमलाई, अब हाम्रो सरहरूलाई पनि आज देख्न पाएँ, चिन्न पाएँ, खुसी लाग्यो। अब यहाँ चाहिँ कस्तो भने धेरै स्टुडेन्टको बाक्लो उपस्थिति देखियो, यसमा पनि एकदम खुसी लाग्यो होइन। पक्कै पनि राम्रो भएर रोशनीजीले भने जस्तै यो राम्रै भएर सायद सबैले प्रेम गर्नुभयो र आगामी वर्षहरू पनि यसरी नै सफल हुँदै जाउन्, खुसी हुँदै जाउन् होइन, सार्थक हुँदै जाओस् आगामी कामहरू। र अगाडि रोशनीजीले भने जस्तै अब यो जापान, कोरिया होइन, अथवा जीवनको एउटा सङ्घर्षपूर्ण समयलाई बाँकी जिन्दगीलाई सार्थक बनाउनका लागि एपी इन्स्टिच्युट सम्झिन सक्नुहुन्छ यहाँहरू।
Thank you so much.
Okay, miss पबीजी पनि आउनु भएको छ, यहाँहरूको अब सहकार्य पनि छिट्टै हुँदैछ नयाँ गीतमा। यद्यपि आज यो अब रिलिज हुने तयारीमा छ नि त गीतको।
भइसकेको छ, उहाँहरूले भिडियो खेला थाहा पाइएन, तर भइसकेको रहेछ, भइसक्यो।
ओके, कसरी शुभकामना दिनुहुन्छ
जस्तो हामी त अब सेम प्लेटफर्मबाट आएको पनि हो होइन सुरुदेखि नै। अनि मैले त अब टिकटकबाटै चिनेको, उहाँले नि मलाई टिकटकबाटै चिन्नुभएको होला होइन। अब टिकटकबाट आउँदाखेरि चाहिँ कति मान्छेले विश्वास गर्नुहुन्छ, कति मान्छेले विश्वास गर्नु हुँदैन। त्यो बिचमा अब यसरी उहाँले बिजनेस अब जेसुकै होस् आफ्नो लाइफमा अगाडि बढ्दै जाँदाखेरि अब त्यो समस्याहरू प्रब्लम्सहरू त जसको लाइफमा पनि आउँछ, त्यसको बावजुद पनि यति धेरै गर्नु भनेको धेरै राम्रो कुरा हो। उहाँलाई चाहिँ एकदम मेनी मेनी कङ्ग्रेचुलेसन। अझै अगाडिको वर्षहरूमा अझै राम्रोसँग अझै धेरै स्टुडेन्टलाई पढाउन सफल हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यही नै हो, कङ्ग्रेचुलेसन उहाँलाई।
तपाईँ र अंशुजीलाई त होइन पश्चिमतिरको टिकटकको स्टारै भन्छन्, राजै भन्छन्, यहाँहरू दुवैजना राजा रानी भन्छन् होइन।
पश्चिमतिर सबै ठाउँको
यद्यपि तपाईँहरूको चिनजान चाहिँ कुन रूपमा थियो पहिला?
हाम्रो चाहिँ फर्स्ट भेट चाहिँ उता भएको थियो, के अरे बालुवाटारमा भएको थियो होइन। त्योभन्दा पहिला चाहिँ टिकटकमा चिनेको हो, देखेको हो उहाँको लाइभहरूदेखि लिएर उहाँले बोलिरहने कुरा। अनि टिकटकमा I think त्यो टिकटकमा पैसा आउँछ भनेर पनि उहाँले नै सुरुवात गर्नुभएको हो जस्तो मलाई लाग्छ कि, किनकि त्योभन्दा अगाडि चाहिँ कसैले पनि नेपालमा टिकटकबाट पैसा आउँछ यस्तो हुन्छ कसैलाई पनि थाहा थिएन, उहाँबाट चाहिँ सुरु भएको I think होइन, त्यहीँबाट नै सुरु भएको, त्यहाँदेखि नै मैले चिन्थेँ। तर हाम्रो भेट चाहिँ फर्स्ट भेट चाहिँ बालुवाटारमा भएको थियो।
त्यही बालुवाटारमा,
त्यसपछि चाहिँ हामीले सेकेन्ड भेट चाहिँ हामीले म्युजिक भिडियो सुटिङ गऱ्यौँ।
ओके, उहाँ चाहिँ कस्तो खालको मान्छे, तपाईँले के बुझ्नुभयो भने अंशु वर्मा चाहिँ कस्तो मान्छे रहेछ?
मान्छे जस्तै अब कस्तो मान्छे भन्नु यस्तो हुन्छ कि अब मैले बुझेको भन्दा मैले अब त्यस्तो धेरै सङ्गत त गरेको छैन, त्यो दुईचोटि त हाम्रो भेट भएको छ होइन।
अनि तपाईँले बुझेको अंशु वर्मा
अब यो तेस्रोचोटि भयो उहाँको इन्स्टिच्युटमा चाहिँ तेस्रोचोटि भयो होइन। त्यो टिकटकमा कहिले पनि मान्छेलाई चाहिँ त्यो सोसियल मिडियामा हेर्दाखेरि या त्यो पर्दामा हेर्दाखेरि त्यस्तो हुँदैन कि मान्छे रियलमा चाहिँ धेरै डिफ्रेन्ट हुँदो रहेछ। मान्छे जे होस् सबले रिस्पेक्ट गरेर बोल्ने हो भने त टिकटकमा पनि बोलिरहनुहुन्छ होइन, तर रियलमा अझै रिस्पेक्ट गर्नु हुँदो रहेछ क्या सबैलाई, कि आफ्नो त्यो बच्चादेखि त्यो बुढो मान्छेहरूलाई पनि हजुर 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 भनेर। फेरि मेरो स्वभाव चाहिँ त्यस्तो छैन क्या, म चाहिँ सिधै तिमी भनेर कुरा गर्छु होइन। मैले अंशुलाई सुरुमा भेट्दा पनि अँ तिम्रो के छ भनेको थिएँ मैले।
भनेको भाइ जस्तो लाग्यो क्या सुरुमा तपाईँलाई?
मान्छेहरू भाइवाला भाइब्स आयो क्या।
त्यस्तो भाइ जस्तो भाइब्स त केही पनि अब मलाई कसैसँग नि आउँदैन, आफ्नो भाइ बाहेक अरूसँग चाहिँ मलाई त्यो भाइवाला भाइब्स चाहिँ आउँदैन।
ओके
जे होस् त्यो मलाई चाहिँ कस्तो भनेपछि मलाई चाहिँ डाइरेक्ट बोल्ने बानी छ क्या मेरो चाहिँ, त्यही नै हो गर्ने भयो।
ओके, यता अंशुजीको त यति धेरै तारिफ गर्नु उहाँले, तपाईँले चाहिँ मिस पबीलाई चाहिँ कुन रूपमा चिन्नुहुन्थ्यो पहिला, उहाँ चाहिँ कस्तो खालको मान्छे नि?
उहाँ चाहिँ अब सबैले मन पराएको होइन, देश विदेशमा होइन। उहाँले अब सुदूरपश्चिमलाई चाहिँ चिनाउनमा उहाँको एकदम ठुलो हात छ क्या। पहिला चाहिँ अब हाम्रो सुदूरपश्चिमका सबैलाई यो चिज चाहिँ थाहा छ। अलिक सुदूरपश्चिमको मान्छेलाई चाहिँ अब काठमाडौँ आउँदाखेरि अलिक गाह्रो हुन्थ्यो क्या सुरुमा होइन, सबैले अब हेपाइ पनि सहनुपर्छ होइन सुदूरपश्चिमको मान्छेलाई। त्यो चिज चाहिँ अब होइन, सुदूरपश्चिमको मान्छे चाहिँ पछाडि छैन है। सुदूरपश्चिमदेखि पनि एउटा सानो ठाउँदेखि आएर देश विदेशसम्म नेपाललाई चिनाउन, आफ्नो देशलाई चिनाउनमा उहाँको एकदम ठुलो योगदान छ र म उहाँलाई एकदम धेरै रिस्पेक्ट गर्छु। अब उहाँसँगको नयाँ सहकार्य हाम्रो के कन्नाली पारी भन्ने गीत आइरहेको छ, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यति हो।
ओके, अब भर्खरै +2 र एससी दिएर बसेका विद्यार्थीहरूको लागि होइन एपी इन्स्टिच्युट अफ लर्निङमा चाहिँ के कस्ता सेवा सुविधा छन्, नयाँ भर्ना कार्यक्रमहरू छन् कि छैनन्, यो पनि थोरै बताइदिनु।
हजुर, मैले चाहिँ अब यो हाम्रो एपी इन्स्टिट्युट अफ लर्निङको टिम, हाम्रो सरहरू अनि हाम्रो प्रवीण सर, यताको सरहरूसँग अब हाम्रो सबैको मिटिङ पश्चात चाहिँ हामीले के एउटा डिसिजन निकालेको छ भन्दाखेरि असार 12 अर्थात् आजको दिनदेखि असार 20 गतेसम्म हाम्रो एपी इन्स्टिट्युट अफ लर्निङमा आएर कुनै कोर्समा पनि एडमिसन गर्छ भने उहाँहरूलाई हामीले 25% चाहिँ डिस्काउन्ट दिने चाहिँ आजदेखि लगभग एक हप्तासम्म हामीले डिस्काउन्ट।
भनेको यो अफर नयाँ नयाँ अफर वार्षिक उत्सवको अवसरमा।
नयाँ अफर, त्यो पनि हाम्रो वार्षिक उत्सवको अवसरमा। हजुर,
ओके, अब मिस परीबाट तपाईँकै त्यही लवाजमा पुरानो लवाज जुन दर्शकहरूले धेरै मन पराएका थिए एपी इन्स्टिच्युटको थोरै प्रमोसन त्यो लवाजबाट सुनौ अनि
नमस्ते सबैजनालाई, सबैलाई ढोक दिया सबै निकै होला होइन। के भन्दा नि I think किर्तिपुरमै सबभन्दा बढी मान्छे सुदूरपश्चिमकै बस्छन् जस्तो मलाई लागन्छ होइन। अब सुदूरपश्चिमका मान्छेले सुदूरपश्चिमलाई सपोर्ट त अझै पढन्छ जसरी लगाइ, त्यही भएर के भन्दा 25% अफ लगाइ लागेको छ एनिभर्सरीको अवसरमै। यहाँ तमलाई यदि +2 सकेको छौ, यदि ब्याचलर सक्या भने कि तमलाई विदेश जाने केही सपना छ, तमलाई जापान कोरिया जाने सपना छ भनेपछि यहाँ आएर तमले पढ्न सकन्छौ, त्यही भन्न चाहन्छु एपी इन्स्टिच्युटमै। धन्यवाद।
ओके, अब अन्तिममा धेरै रोशनजीको एउटा गीत सुन्नुपर्छ भनेर अघिदेखि भनिरहनु भएको थियो, अब एउटा सुनाइ छौँ ल।
यसपालि चाहिँ उहाँको सुदूरपश्चिम को भाकामा एउटा गीत आयो,
एउटा कुरा त मैले भन्नै बिर्सेँ, जुन गीत हामीले गरेको छौँ नि सुदूरपश्चिम के अंशु वर्माले मैले गरेको गीत, हामीले चाहिँ उता पश्चिम गएर सुटिङ गरेको हो, त्यो चाहिँ कर्णालीमा।
ओके ल,
त्यो गीतको गायक चाहिँ
शब्द सङ्गीत गायक नै उहाँ हुनुहुन्छ। एउटा टुक्का चाहिँ सुनाउन रोशन दाइ।
ओके ल,
सबैलाई धन्यवाद यहाँहरूलाई। खासमा अब यो संस्कृतिसँगको प्रेम चाहिँ यस्तो हुँदो रहेछ कि यसको कुनै सीमै हुँदो रहेनछ। म आफू मध्यपश्चिमको मान्छे, मलाई नेपालको कुन भाग त रोज्छस् भन्यो भने चाहिँ म सुपर रोज्छु फर्स्ट अफ अल होइन। सायद म अब फेरि मध्यपश्चिमबाट हेर्ने साथीहरूले आफ्नो ठाउँलाई त्यस्तो हेला गऱ्यो भन्ने पनि नबुझ्नु होला। आफ्नो ठाउँ त स्वयं आफू नै हो, तर आफूभन्दा अलिकति पर जानु पऱ्यो भने नेपालको कुनै भूभाग रोज्नु पऱ्यो भने त्यो मलाई मनपर्ने सुप नै हो, हिजो पनि आज पनि र भोलि पनि। म यही गीतको थोरै कर्णाली पारेको थोरै सारांश गाइदिन्छु, त्यसपछि यहाँहरूसँग बिदा हुन्छु
हजुर,
ओके ल,
है। हो म त तेरै लागि आए भागी भागी। गायिकाको अगाडि भयो हुन्थ्यो होला, नायिकाको अगाडि मुडै अन्त्य जाँदो रहेछ। ओ म त तेरै लागि आए भागी भागी, यसै पाला लैजाने हुँ तेरो हात मागी। म त तेरै लागि आया भागी भागी, यसै पाला लैजाने हुँ तेरो हात मागी। निदाएको छुइनँ तेरै देख्छु सुइना, अचेल घरि घरि तेरै लागि आया सुवा चिलगाडीमा चढी, तेरै लागि आया सुवा कर्णाली तरी, तेरै लागि आया सुवा चिलगाडीमा चढी, तेरै लागि आया सुवा कर्णाली तरी। यस्तै यस्तै छ।
ओके, हामी फेरि गीत आएपछि बसिहाल्छौँ। यतापि एपी इन्स्टिच्युटलाई यो पहिलो वार्षिक उत्सव सफलतापूर्वक सम्पन्न गरेकोमा अंशुजी र उहाँको टिमलाई धेरै धेरै बधाई र सबैजनालाई धेरै धेरै बधाई छ।
सबैलाई धेरै धेरै thank you so much, सबैलाई धेरै धेरै thank you so much.
हस् ल, है त टेक्क ल रोशनजी।
कुन गीत?
झरी ए झरी ए चरी के हो
कहाँ फेरि कपिराज।
राई मिलाके झरी चरी मरी करी।
अहिले हामी फेरि चिसोको व्यवस्था गराउँछौँ एपी इन्स्टिट्युटदेखि।
ल यहाँहरू सबैजना स्टुडेन्टको एउटा त्यो रिक्वेस्टमा अनि सरहरूको रिक्वेस्टमा सबैजनाको रिक्वेस्टमा खासमा तपाईँलाई नढाँटी भन्नुपर्दा मैले यो हार्नै नसक्ने ठाउँ भए भएर म नहारे। अब खासमा मेरो म निन्द्रामै छु, त्यही भएर चस्मा लाएको छु मैले है। यहाँहरू त्यो बुझ्नु होला। म कहिले पनि 1-2 बजीभन्दा पहिला उठ्दैन थिएँ। अब यस्तै भयो जिन्दगी,
सुत्न पनि पाएन, सुत्न मिलेन।
सुत्न नि पाइएन, तर ठिक छ कि होइन, मैले सुत्न नपाएर यहाँहरूको बाँकी ढुक्कले निदाउने वातावरण बन्छ भने त्यो पनि राम्रो कुरा हो होइन।
ओके ल,
थाहा छ त्यो घमर जुनलाई मैले माया होइन रुनलाई, ए झरी मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। थाहा छ त्यो घमर जुनलाई मैले माया होइन रुनलाई, ए झरी मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी।
ओके ल,
तर एक चिज है बिर्सेर, सबै चिज बिर्सेर एपी इन्स्टिट्युट अफ लर्निङ आउनु होला।